नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। आजको विषयवस्तुको शीर्षक रहेको छ हरिबोधिनी एकादशी कहिले पर्छ, हरिबोधिनी एकादशीको दिनमा हामीले के गर्ने के नगर्ने, हरिबोधिनी एकादशीलाई हामीले कसरी मनाउने, पूजा प्रक्रिया र विधि के छ, तुलसी विवाह हामीले कसरी गरिदिने र के के सामग्रीहरू चाहिन्छ। र हामी हरिबोधिनी एकादशीको दिनमा झुकिएर भुलेर जानी नजानी गर्न नहुने गल्तीहरू के के हुन् त, यावत कुराहरू हामीले गर्नै नहुने कुराहरूको बारेमा पनि जानकारी दिन्छु। त्यसकारण तपाईँ अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने हरिबोधिनी एकादशीको महत्त्व र विधि प्रक्रिया, पूजा गर्ने सरल तरिका, सम्पूर्ण ज्ञानहरू जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिले ढिला नगरिकन यहाँहरूको माझमा म जानकारी दिन्छु, हरिबोधिनी एकादशी हामीले पूजा कहिले गर्ने, व्रत विधि कहिले हो त, यो तपाईहरू अन्यलतामा रहनु भएको छ, धेरैले फोन र म्यासेज गर्नुभएको छ। हरिबोधिनी एकादशी मंसिरको 11 गते, यसै दिनमा तुलसी विवाहको दिन पनि हो। त्यसैले तपाई नझुक्किनुहोला, 10 गते या 11 गते कहिले गर्ने भनेर नझुक्किनुहोला। 11 गतेको दिनमा यहाँले गर्न सक्नुहुन्छ। यो दिनमा तुलसी विवाहको दिन पनि भयो र त्यसैगरी हरिबोधिनी एकादशीको यो महत्त्वपूर्ण दिन हामी तुलसीलाई पूजा गर्ने यो महत्त्वपूर्ण दिनमा हामी उपस्थित भएका छौँ। अब रह्यो हरिबोधिनी एकादशी एउटा महत्त्वपूर्ण एकादशीको रूपमा तपाई हामी सबैले मानिरहेका छौँ। यस एकादशीको महिमा महत्त्वपूर्ण हुनुको कारण के छ भन्दा यसलाई हामी सबैभन्दा ठूलो अर्थात् ठुली एकादशी भनेर पनि भन्ने हाम्रो संस्कार र चलन रहिरहेको छ। आजको दिन भगवान विष्णुप्रति हामी समर्पित रहने दिन हो। आजको दिन हरिशयनी एकादशीबाट चिर निन्द्रामा सुत्नुभएका विष्णु भगवान उठ्नुहुन्छ भन्ने हाम्रो जनविश्वास रहेको छ। त्यसकारण वैदिक सनातन हिन्दू शास्त्रमा, आयुर्वेदिक शास्त्रमा समेत महत्त्वपूर्ण भूमिका लिएको तुलसीको बिरुवाको आजको दिन धेरै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसकारण धार्मिक र सांस्कृतिक अनि वैज्ञानिक रूपमा अति उपयोगी यस वनस्पतिलाई हामीले आफ्नो घरको आँगनमा तुलसीको मठ बनाएर रोप्ने चलन छ र तपाई हामी सबैले आफ्नो आँगनको नजिकै तुलसीको मठ बनाएर तुलसी रोपिसकेका छौँ। हरेकको घर घरमा तुलसी छ। पद्य पुराणमा वृन्दा देवीले पृथ्वीमा आएर भगवान विष्णुलाई आफ्नो पतिको रूपमा पाउनको लागि गरेको जुन तपस्यासँग तुलसीको महत्त्वलाई गाँसिएको पाइन्छ। त्यसकारण औपचारिक रूपमा हरिशयनी एकादशीमा रोपिएको तुलसीको बिरुवा हरिबोधिनी एकादशी सम्ममा आएर धेरै ठुलो भइसकेको हुन्छ र हुर्किसकेको छ। त्यसकारण यो समयमा तपाई हाम्रो आँगनमा रोपिएको जुन तुलसीको मठमा रोपिएको तुलसी मठ, अहिले तुलसी मठमा रहेको तुलसीको बोट ठुलो भइसकेको अवस्था छ। त्यसकारण आजको दिन विधिपूर्वक जप होम गरेर तुलसीको विशेष गरेर होम पनि लगाउने चलन छ र आषाढ शुक्ल पक्ष एकादशीमा रोपिएको जुन तुलसीलाई आजको दिन पिपलसँग विवाह गराउने हाम्रो परम्परा पनि रहेको छ। तुलसीको विवाह गराउने पनि हाम्रो चाहिँ धार्मिक संस्कार रहेको छ। त्यसकारण तुलसीको मठको चारैतिर हामीले चाहिँ बाँसको लिङ्गो गाडेर त्यसै गरी रङ रोपन गरेर आजको दिन हामीले तुलसीलाई रङ्गाउने सिँगार्ने चलन छ। आजको दिन भक्तालोहरू बिहानैदेखि नुहाई धुवाई अनि चोखो भएर व्रत बस्ने अनि विभिन्न किसिमका फलारहरू, कन्दमूलहरू, चोखो निखो खानेकुराहरू खाएर अगाडि बढ्ने र एकादशी हरिबोधिनी एकादशीको पूजा गर्ने हाम्रो धार्मिक संस्कार रहेको छ। कार्तिक शुक्ल पक्ष एकादशी अर्थात् हरिबोधिनी ठुली एकादशी वा तुलसी विवाहको नामले प्रसिद्ध यस दिन विशेष गरी भगवान विष्णुको पूजा सहित तुलसीको विवाह गर्नु उत्तम राम्रो मानिन्छ र यो विशेष गरेर तुलसी विवाहको उत्सवको रूपमा पनि तपाई हामी सबैले मनाइरहेका छौँ। हाम्रो सनातन धर्म अनुसार आषाढ शुक्ल पक्ष एकादशी देखि लिएर विशेष गरेर भगवान सुतेर भगवान विष्णु 4 महिनापछि आफ्नो निन्द्राबाट उठेको यस पवित्र दिनमा भगवान विष्णुले सबैभन्दा पहिले तुलसीको प्रार्थना गर्नुभएको र त्यसै प्रार्थनाको प्रभावले गर्दा आजको दिनबाट निन्द्राबाट उठ्नुभएको यस दिनलाई सम्झेर हामीले तुलसीको विवाह विष्णु भगवानसँग भएको थियो भन्ने कुरा यो जनविश्वास लिएर शालिग्राम वा पिपलसँग तुलसीको विवाह भगवान विष्णु र लक्ष्मीजीको विवाहको प्रतीकात्मक रूपमा चाहिँ आजको विवाहको रूपमा हामीले चाहिँ मानिआएका छौँ।
विशेष गरेर यस दिन बिहान सूर्य उदय हुनुभन्दा पहिले हामी उठेर स्नान गर्नुपर्छ। विष्णु भगवानको पूजा सहित तुलसी विवाह गरी व्रत बस्ने हाम्रो परम्परा पनि चलन रहेको छ। तुलसीको विवाहको लागि तुलसीको मठ वा गमलामा गेरु रङ वा आदि रङले रङरोपण गरेर सजाएर चारैतिर उखु, साल, बाँस, नियालो मण्डप बनाएर त्यसमाथि फूल तथा कपडाले सजाएर तुलसीलाई वस्त्र र सौभाग्य लगाएर श्रृङ्गार गर्नु राम्रो र उपयुक्त मानिन्छ। दियो, कलश, गणेश सहित सबै देवी देवताको चाहिँ हामीले पूजा गरेर श्री शालिग्रामको श्रद्धा एवं भक्तिपूर्वक चाहिँ पूजा गर्नु आजको दिन महत्त्वपूर्ण मानिन्छ। त्यसकारण आजको दिनबाट नयाँ धान कुटेर चामलको न्वागी भगवानलाई अर्पण गर्ने प्रसादको रूपमा यहाँले चाहिँ न्वागी खाने प्रचलन पनि रहेको हाम्रो एउटा धार्मिक प्रचलन रहेको देखिन्छ। त्यसकारण आजको दिन पूजा गर्दा हो यहाँहरू सबैले ओम तुलसी दामोदरम, ओम तुलसी दामोदराय भे नमः भन्दै यहाँले चाहिँ जल, अर्घ, आचमनी, दुध, दही, घिउ, मह, चिनी आदि पञ्चामृतले चाहिँ यहाँले स्नान गराउन सक्नुहुन्छ। त्यसपछि शुद्ध जलले स्नान गरी तुलसी तथा शालिग्रामलाई आफ्नो गच्छे अनुसार श्रद्धा एवं भक्तिले चाहिँ चन्दन, डोली, सिन्दुर, टीका, वस्त्र, सौभाग्य आदि चढाउनु पर्छ। जहु, तिल, फूल, माला सहित सम्पूर्ण यहाँले चाहिँ उपचारले पूजा गर्दै धूप, दीप, नैवेद्य, विभिन्न किसिमका ऋतु अनुसारका फूलहरू, त्यसै गरी फलफुलहरू, पान, सुपारी, त्यसै गरी यहाँले चाहिँ विशेष गरेर पूजा गर्नुभयो भने आफ्नो मनोकामना पुरा रहोस् भन्नको लागि यहाँले चाहिँ मजाले राम्रोसँग पूजा गर्न सक्नुहुन्छ। त्यसपछि विशेष गरेर यहाँले चाहिँ पहेँलो फुल हातमा लिई प्रार्थना गर्दै पुष्पाञ्जली गर्नुपर्छ र एउटा नरिवल, त्यसै गरी दक्षिणासहित भगवान शालिग्रामलाई हातमा लिएर तुलसीको 7 पटक यहाँले चाहिँ प्रदक्षिणा गरेर तत्पश्चात यहाँले चाहिँ आरती गरेर तुलसीको विवाह उत्सव गर्ने हाम्रो धार्मिक संस्कार रहेको छ। यस दिन भगवान विष्णुको चाहिँ भजन कीर्तन गरेर रातभर तपाई जागराम पनि हुन सक्नुहुन्छ। यस दिन गरेको पूजा एवं आराधनाबाट हामीलाई सदैव सुख, शान्ति र समृद्धि, मनोकामना पूरा रहने भन्ने हाम्रो एउटा धार्मिक जनविश्वास रहेको छ। त्यसकारण तपाई यो हरिबोधिनी एकादशीको दिनमा यसरी तपाईले पूजा गर्न सक्नुहुन्छ। वास्तवमा हामी हरिबोधिनी एकादशीको दिनमा पूजा गर्दा व्रत बस्दा गर्न नहुने गल्तीहरू के के हामीले गल्ती गरिरहेका हुन्छौँ, के के गल्तीहरू हामीले गर्नु हुँदैन, म तपाईको माझमा जानकारी दिन्छु। हरिबोधिनी एकादशीको अघिल्लो दिनबाट नै हामीले चाहिँ माछा मासुहरू खानु हुँदैन, त्यसै गरी लसुन प्याजहरू यस्ता चिजहरू खानु हुँदैन। हामीले हरेक चाडपर्वहरूमा यस्ता चिजहरू खानु राम्रो मानिँदैन। हामी व्रत उपासना गर्ने व्यक्तिहरूले यस्ता चिजको सेवन गर्नु हुँदैन। त्यसै गरी हामीले नङ काट्नु हुँदैन। व्रतको चाहिँ अघिल्लो दिन पनि नङ नकाट्नु राम्रो हो, भोलिपल्ट पनि नङ नकाट्नु राम्रो हो, केशहरू नकाट्नु राम्रो हो भनिएको छ। त्यसकारण यहाँले चाहिँ यो दिनमा चामल विशेष गरेर भात खानु हुँदैन। एकादशीको दिनमा हामीले भात नखाने र विशेष गरेर शारीरिक सम्बन्ध काम वासनामा लिप्त नरहने भनिएको छ। र यो दिनमा हामीले चाहिँ झुटो पनि नबोल्ने भनिएको छ। त्यसैगरी यहाँले चाहिँ विशेष गरेर विभिन्न किसिमका खानेकुराहरू, बासी खानेकुराहरू पनि एकादशीको दिनमा हामीले खानु हुँदैन भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसकारण हामी हरिबोधिनी एकादशीको दिनमा सूर्य उदय हुनुभन्दा पहिले बिहानै उठ्ने अनि बिहानै उठिसकेपछि स्नान गर्ने, स्नान गरिसकेपछि हाम्रो नित्यकर्म जे जे छ हामीले त्यो नित्यकर्महरू गर्न सक्छौँ। जस्तै घरमा पूजाहरू गर्नुपर्ने जे जे छ यहाँले नित्यकर्महरू गर्ने, पूजाहरू गर्ने, सम्पूर्ण पूजा सामग्रीहरू यहाँले चाहिँ हरिबोधिनी एकादशीको लागि अब त्यसपछि पूजा सामग्रीहरू तयारी गर्न सक्नुहुन्छ। बाँसको यहाँले ट्याङ्गो अथवा लिङ्गोहरू तयार गर्न सक्नुहुन्छ। तुलसी मठलाई यहाँले चाहिँ रङरोपण गरेर तयारी अवस्थामा गराउन सक्नुहुन्छ। रातो पहेँला फुलहरू तयारी अवस्थामा गराउन सक्नुहुन्छ। शालिग्रामहरूलाई तपाईँको स्नान गराएर यहाँले तयारी अवस्थामा राख्न सक्नुहुन्छ। पञ्चामृत भयो, कपुर, पूजा कपुरहरू भए, धूपहरू भए, विभिन्न किसिमका चाहिँ थरी थरीका फुलहरू तयारी अवस्थामा राख्न सक्नुहुन्छ। यहाँले तिल, दुबो यावत सबै चिजहरू चाहिँ तयारी अवस्थामा गरेर यहाँले चाहिँ विशेष गरेर हरिबोधिनी एकादशीको दिनमा तुलसीको पूजा गर्न सक्नुहुन्छ। यो दिनमा तुलसीको विवाह गराउने चलन पनि छ, यहाँले तुलसीको विवाह पनि गराउन सक्नुहुन्छ। र यस दिनमा तपाईले चाहिँ हरेक भगवान विष्णुका भजनहरू सुन्ने, भजनहरू गाउने, रातको समयमा जागराम रहन सक्नुहुन्छ। यसरी तपाईले चाहिँ विशेष गरेर तुलसीको पूजा गरेर त्यो दिनमा तपाईले खाने फलफुलहरू खान सक्नुहुन्छ। यहाँले सुक्खा रोटीहरूसम्म पनि यहाँले खान सक्नुहुन्छ। र यो बेलुकाको समयमा सुक्खा रोटी केही चिजहरू यहाँले चाहिँ फलफुलहरू खाएर बस्न सक्नुहुन्छ। भोलिपल्ट।
पल्ट पनि यहाँले चाहिँ विशेष गरेर पूजा कपुर धूपहरू सबैले चाहिँ पूजा गर्नुहोला, शुद्ध जलले पूजा गर्नुहोला, पञ्चामृतहरू चढाउनुहोला। भोलिपल्ट यहाँले पूजा गरेर आफ्नो छोरी बहिनी ब्राह्मणलाई केही दक्षिणा, यहाँले चाहिँ केही दानहरू गर्न सक्नुहुन्छ, केही चिजहरू दिन सक्नुहुन्छ। यति कामहरू गर्नुभयो भने अवश्य हरिबोधिनी एकादशीको यो महत्त्वको दिन तपाईँले गरेको पूजाको अर्थ र फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र जीवनलाई सधैँ सुख शान्ति र समृद्धि बनाउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोड्यौँ। र आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।